दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर चण्डिका प्रसाद भट्ट। उहाँ नेपाल आयल निगमको प्रबन्ध निर्देशक हुनुहुन्छ। विगत 35 वर्षदेखि इन्धनको एकलौटी व्यापार गर्दै आएको नेपाल आयल निगम पछिल्ला दिनहरूमा अहिले झन्डै 4 खरबको हाराहारीमा कारोबार गर्न थालेको अवस्था छ। नेपाल आयल निगमले 4 खर्बको कारोबार गरिरहँदाखेरि झन्डै 14 अर्ब नाफा आर्जन गर्न सक्षम देखिएको अवस्था छ। तर नेपाल आयल निगम अहिले उपभोक्ताको राहतमा के गरिराखेको छ र नेपाल आयल निगमभित्रका चुनौतीहरू के कस्ता छन् त, यस्ता सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुन्छ डाक्टर चण्डिका प्रसाद भट्ट हुनुहुन्छ। उहाँ नेपाल आयल निगमको प्रबन्ध निर्देशक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब नेपाल आयल निगमको कुराकानी गरौँ। यो विगतमा नि आयल निगमले तेल किन्न नसक्ने अवस्थामा तेल किन्नको लागि सरकारलाई गुहार्नु पर्ने अथवा कोहीसँग ऋण लिनुपर्ने अवस्था थियो।
हजुर हजुर हजुर
तर पछिल्ला पटक तपाईँहरूको जुन छ नि कारोबार झन्डै झन्डै 367 अरब कारोबार भएको देखिन्छ र भने यता नाफा आर्जन गर्न पनि झन्डै झन्डै 14 अरब नाफा आर्जन गर्न सफल भएको छ।
हजुर।
यो कसरी सम्भव भयो?
विशेष रूपमा यो नेपाल आयल निगमले जब चाहिँ यो स्वचालित मूल्य प्रणाली भनेर 2071 सालमा चाहिँ लागू गर्यो, त्यसपछि भने नेपाल आयल निगमको आर्थिक अवस्था सुदृढ हुँदै गएको देखिन्छ। लक्किली त्यो स्वचालित मूल्य प्रणाली जुन चाहिँ हामी अङ्ग्रेजीमा यसलाई अटो प्राइसिङ भन्छौँ, त्यो चाहिँ सुरुवात गर्ने चाहिँ अवसर पनि मेरै पहिलो कार्यकालमा अवसर प्राप्त भएको थियो र मैले नै 71 सालमा को भदौ महिनादेखि यो स्वचालित मूल्य प्रणाली लागू गरियो। त्यो भनेको के हो त भन्दा अन्तर्राष्ट्रिय मूल्य अनुसार नेपालमा पनि चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ समायोजन गर्दै लिएर जाने भन्ने किसिमको एउटा परिकल्पना गरेर अब चाहिँ यसको सुरुवात गरिएको हो। यहाँले भने जस्तो पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरिमा अन्तर्राष्ट्रिय मूल्यसँग हामीले त्यति समन्वय नगरिकन अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढ्दै गर्दा यहाँ घटेको अवस्था, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य चाहिँ घट्दै गर्दा यहाँ बढाइरहेको अवस्था पनि देखिन्थ्यो यदा कदा। र जब पेट्रोलियम पदार्थको मूल्य बढाइन्थ्यो, इभन 1 रुपियाँ 2 रुपियाँ बढाउँदै गर्दाखेरिमा पनि विद्यार्थीहरूले सडकमा उत्रिएर बन्द हडताल गर्ने, टायर बाल्ने स्थिति चाहिँ त्यति बेला थियो।
टायर बाल्नुपर्ने अवस्था।
र जब 71 सालदेखि हामीले जब स्वचालित मूल्य प्रणाली लागू गऱ्यौँ, त्यसपछि भने आर्थिक अवस्था चाहिँ निगमको असाध्यै सुदृढ हुँदै गयो। त्यसमा हामीले के गर्यौँ त भन्दा हाम्रो विदेशमा पर्ने तरल मूल्य कति हो त, बेसिकली हामीले इन्डियाबाट, इन्डियन आयल कर्पोरेसनबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गरिरहेका छौँ र नेपाल इन्डियन आयल कर्पोरेसनले हामीलाई उपलब्ध गराएको प्राइसमा हाम्रो खर्चहरू सम्पूर्ण जोड्ने र चाहिँ नेपाल सरकारलाई दिनुपर्ने कर, ट्याक्स, शुल्कहरू सबै नेपाल सरकारलाई बुझाएर अनि त्यसपछि प्रफिट मार्जिन चाहिँ जस्तो पेट्रोलमा चाहिँ 3% र डिजलमा 2% गरेर हामीले चाहिँ प्राइसिङ गर्न सुरु गऱ्यौँ। तब चाहिँ यसको चाहिँ आर्थिक अवस्था सुदृढ गएको चाहिँ हुँदै गएको चाहिँ देखिन्छ।
डाक्टर साहब, जसरी अब यहाँको एउटा म्यानेजमेन्ट टिमले जसरी एउटा नाफा आर्जन गर्न सफल, अब राज्यलाई झन्डै झन्डै 13 अरब जसरी नाफा यहाँले आर्जन गर्नुपर्छ, राज्यलाई झन्डै झन्डै 4 अरब चाहन्छु न, अझ 4 अरबभन्दा बढी नै यहाँले राजस्व बुझाउनुहुन्छ।
अब हजुर,
अब त्यो चाहिँ यसरी यो क्रम चलिरहँदा नि, यो चलिरहँदाखेरि अझ अहिले दैनिक झन्डै झन्डै 75 लाख लिटर पेट्रोलियम पदार्थ बिक्री वितरणमा छ दैनिक जसो।
यो हजुर
अब 1500 टन ग्यास बिक्री भइरहेछ।
हजुर हजुर
यो क्रम अझ बढेर यसलाई अझ बढाउने यहाँको लक्ष्य के छ, कस्तो छ?
होइन, अब पहिले चाहिँ सुरुवातमा चाहिँ हामीले जुन नाफाको कुरा गर्नुभयो यहाँले चाहिँ जुन अटो प्राइसिङ सुरु गरेपछि नाफाको कुरा गरियो र जुन चाहिँ अब भोल्युमको कुरा चाहिँ प्रतिदिन हामीले करिब 60,000 लिटर किलो 60 2 40,000
पर डे 60,000 लिटर हजुर।
लिटरमा चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थ बिक्री चाहिँ गर्छौँ। र अब ग्रेजुअली हामीले के गर्यौँ, पहिले ट्याङ्करबाट आयात
अहिले त बढेर 75,000 जस्तै पुगेको छ नि डाक्टर साहब?
त्यो चाहिँ हवाई इन्धन समेत जोड्दाखेरिमा हामीले 75,000 जति चाहिँ पुगेको अवस्था हो।
हजुर हजुर,
र अहिले जुन ट्याक्सको कुरा गरौँ त्यो म सच्याउन खोज्दै थिएँ, 120 अर्ब चाहिँ हामीले वार्षिक रूपमा चाहिँ नेपाल सरकारलाई चाहिँ शुल्क, त्यसपछि आएर चाहिँ ट्याक्स र भन्सार, हजुर, भ्याट समेत गर्दाखेरिमा 120 अर्ब चाहिँ सरकारलाई दिएको बुझाएको चाहिँ अवस्था छ।
120 अरब। हजुर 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 हजुर।
र अब यसको
नाफा चाहिँ यसको चाहिँ 4 अर्ब नाफा चाहिँ, नाफा मात्रै त्यति हजुरको नाफाको रासो बुझाउने चाहिँ हजुर टोटल।
होइन, टोटल त्यो चाहिँ शुल्क अनि भ्याट अनि कस्टम गरेर यहाँ चाहिँ जस्तो कस्टम ड्युटी भनेर भन्सारमा बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। ए, यो कति किसिमका करहरू राज्यलाई बुझाउनुपर्छ डाक्टर साहब?
त्यसपछि आएर चाहिँ हामीले जस्तो वातावरण शुल्क भनेर बुझाउने हुन्छ, त्यसपछि पूर्वाधार शुल्क भनेर बुझाउँछौँ र 7-8 किसिमका शुल्कहरू चाहिँ हामीले बुझाइरहेका हुन्छौँ।
हजुर। ए
हजुर, अब यसलाई चाहिँ जुन भोल्युमको यहाँले चाहिँ कुरा गर्नुभयो, अब हामीले पहिले चाहिँ ट्याङ्कर चाहिँ भारतमा पठाएर ल्याउने गरेका थियौँ भने अहिले पाइपलाइन मार्फत चाहिँ ल्याएर चाहिँ बिक्री वितरण गरिरहेका छौँ। टेन्टेटिभ हामीले यहाँले जुन भोल्युम इन्क्रिमेन्टको कुरा गर्नुभयो, करिब पेट्रोल डिजेलमा 7-8% हाराहारीमा चाहिँ इन्क्रिमेन्ट भइरहेको चाहिँ अवस्था छ। र ग्यासमा यहाँले हेर्नुभयो भने करिब 10-12% जति चाहिँ बढिरहेको चाहिँ अवस्था देखिन्छ।
हजुर। अब जसरी नेपाल आयल निगमले पछिल्ला दिनहरूमा पेट्रोलियम पदार्थको भण्डारणको लागि पनि विस्तार गरिराखेको छ।
हजुर हो,
अब जस्तो झापाको चारालीतिर पनि भयो, यता पोखरामा पनि अहिले अन्तर्राष्ट्रिय विमानस्थल पनि भइराखेको छ, अमलेखगञ्जमा पनि भयो, थुप्रै ठाउँमा जसरी विस्तार गरिरहँदा नि डाक्टर साहब, अब पनि जस्तो मानौँ सुदूरपश्चिममा अलिक कमै होला डाक्टर साहबलाई, त्यता भण्डार कम होला, यता चाहिँ रामेछाप सिन्धुलीतिर पनि कमै होला, अब त्यहाँ पनि विस्तार गर्ने योजना छ कि के छ?
हजुर हो, हजुर हजुर। अहिले चाहिँ पाइपलाइन चाहिँ पूर्वमा चाहिँ झापामा हामीले सिलगढीदेखि झापासम्म चाहिँ पाइपलाइन ल्याउँदैछौँ र झापामा पनि चाहिँ भण्डारण गृह चाहिँ निर्माण हुन्छ र त्यसले पूर्वी क्षेत्रमा चाहिँ वितरण गर्छ भने जस्तो मध्यमा र अन्य क्षेत्रहरूमा चाहिँ हामीले अम्लेखगञ्जदेखि चितवनसम्म पाइपलाइन ल्याउँदैछौँ।
हजुर हजुर
चितवनमा पनि चाहिँ भण्डारण गृह निर्माण हुँदैछ। त्यहाँ चाहिँ अहिले हामीले अम्लेखगञ्जमा यहाँलाई थाहा छ पेट्रोल डिजेल मट्टीतेल मात्रै ल्याउने गरेका छौँ पाइपलाइनबाट भने चितवनमा चाहिँ हामीले हवाई इन्धन पनि पाइपलाइनबाटै ल्याउनलाई चाहिँ यो चाहिँ योजना अगाडि बढाएका छौँ। र अब यो पश्चिम क्षेत्रमा चाहिँ अहिलेलाई चाहिँ पाइपलाइनको परिकल्पना गरिएको छैन, किनभने त्यहाँ अब भोल्युम खपत पनि कम भएको कारणले अहिले चाहिँ त्यति भाइबल नहुने देखिएकोले हाललाई अहिले पश्चिममा चाहिँ हामीले इन्डियाबाट नै ल्याएर बिक्री वितरण गर्ने योजना चाहिँ छ।
हजुर। देशमा अहिले जम्मा जम्मी भण्डारण गर्दा जस्तो मानौँ कुनै समस्या आयो भने हाम्रो भण्डारण क्षमता अहिले कति छ त, कति भइरहेको छ?
हजुर, अहिले चाहिँ करिब पेट्रोल चाहिँ प्रतिदिन चाहिँ हामीलाई 10 दिनसम्म पुग्ने, पेट्रोलको टोटल भण्डारण गर्दाखेरिमा हामीलाई 10 दिन, 10देखि 10-11 दिनसम्म पुग्न सक्छ भने डिजेल चाहिँ हामीलाई 12देखि 14 दिनसम्म पुग्ने भण्डारण गृह हामीले निर्माण गरिसकेका छौँ। र अब यो चितवनको भण्डारण गृह र झापाको भण्डारण गृह निर्माण भइसकेपछि भने हामी करिब करिब 22-23 दिनलाई चाहिँ 21-22 दिनलाई पुग्ने चाहिँ हुन्छ हामीलाई।
हजुर। जस्तो अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन भण्डारण छ नि, त्यो भण्डारण अब सार्नुपर्ने भनेर चौतर्फी दबाब भइराखेको छ, विभिन्न किसिमका त्यहाँ घटनाहरू हुन सक्छन्, बस्तीलाई जोखिम हुनसक्छ, विमान त्यहाँ भोलि एक्सिडेन्ट पर्न सक्ला, अनेक अनेक कुराहरू भन्दा त्यो चाहिँ कहिलेसम्म त्यो सार्ने भन्ने कुरा जुन चर्चा छ नि, त्यो कहिलेसम्म ठ्याक्कै सर्छ, त्यसको काम कहिलेबाट हुन्छ डाक्टर साहब?
हजुर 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 हजुर। हामीले काम चाहिँ करिब करिब सुरु गरिसकेको अवस्था हो। अब क्यानले हामीलाई एउटा उत्तर पश्चिम एयरपोर्टको उत्तर पश्चिममा चाहिँ जग्गा उपलब्ध गराउनु भएको छ। करिब 100 रोपनी जग्गा हामीलाई उपलब्ध भएको छ र त्यो जग्गामा हामी चाहिँ निर्माण स्थानान्तरण गर्न अगाडि बढिरहेका छौँ। र केही जस्तो हामीले त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट समेत तयार गरिसकेको अवस्था छ। अब हामीले जग्गाको सम्झौता गर्न बाँकी छ। त्यो क्यानसँग हामीले जग्गाको सम्झौता गरिसकेपछि हाम्रो निर्माण कार्यको लागि हामी टेन्डर प्रक्रियामा जान्छौँ र त्यसपछि निर्माण कार्य सुरु हुन्छ। टेन्डर गरिसकेपछि सम्झौता पश्चात करिब करिब हामीलाई 3-3.5 वर्ष चाहिँ त्यसको कम्प्लिट गर्नलाई लाग्छ। त्यति अवधिमा हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ।
यो सिनामङ्गलबाट करिब करिब 3.5 वर्षमा विस्थापन हुन्छ र उता स्थापना 3.5 वर्षमा हुन्छ।
हजुर हजुर,
त्यहाँ कुनै अवरोध त छैन नि काम गर्न अहिलेसम्म?
अहिलेलाई अवरोध खासै आएको छैन।
हजुर। अब यो डाक्टर साहब, यो जताततै हेर्ने हो भने नि अब यो हामीभित्र यहीँभित्र पनि इन्धनको चाहिँ भण्डारण छ, जस्तो इथानोलको कुरा पनि गरौँ होइन।
हजुर हजुर
अब जसरी अब मन्त्री परिषदले यसलाई पनि स्वीकृति दिइसकेको अवस्था छ, यसका केही नीतिगत कारणहरू अस्पष्ट छन्, जसरी अब क्षतिपूर्तिका कुरा होलान्, भोलि चाहिँ त्यो इथानोल मिसाएको पेट्रोलियम पदार्थ प्रयोग गर्दाखेरि अब चाहिँ सवारी साधनमा समस्या होला, इन्जिनमा समस्या होला, समस्या आयो भने क्षतिपूर्तिका कुरा होलान्, ती सारा चाहिँ नीतिगत समस्या छँदैछ।
हजुर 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 हजुर
अब कहिलेबाट हामी काम गर्छौँ एउटा कुरा। अर्को कुरा, यदि हामीले यो गऱ्यौँ भने जसरी एउटा उपभोक्तालाई के फाइदा हुन्छ, चिनी उद्योगीहरूलाई के फाइदा हुन्छ र नेपाल आयल निगमलाई यसको के फाइदा हुन्छ?
हजुर हजुर। यस्तो छ, अब यो इथानल चाहिँ हामीले पेट्रोलमा, आयातित पेट्रोलमा चाहिँ मिश्रण गरेर बिक्री वितरण गर्ने हो र अहिले हामीले पेट्रोल चाहिँ 100% चाहिँ बाहिरबाटै ल्याइरहेको अवस्था छ, जसको लागि चाहिँ हामीले वैदेशिक मुद्रा खर्चिनु परिरहेको अवस्था छ र हामीले जति चाहिँ पेट्रोलको खपत आयात घटाउन सक्छौँ त्यही नै देशलाई चाहिँ फाइदा हुन जान्छ। यसै अर्थमा चाहिँ अहिले यहाँले भने जस्तो नेपाल सरकारले चाहिँ यो पेट्रोलमा इथानल 10%सम्म मिश्रण गरेर बिक्री वितरण गर्ने भनेर जुन यो आदेश 2082 पेट्रोलमा इथानल मिश्रण सम्बन्धी आदेश 2082 चाहिँ स्वीकृत भएको छ। सो बमोजिम चाहिँ हामीले 10%सम्म मिश्रण गर्न गइरहेका छौँ। त्यो चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दा यो कृषिजन्य वस्तुबाट नै चाहिँ इथानल प्राप्त हुन्छ। जस्तो अहिले हामीले टार्गेट गरेको भनेको कासाबा जुन चाहिँ सिमल तरुल हो, सिमल तरुलको चाहिँ उत्पादन गरेर त्यसबाट चाहिँ इथानल एक्सट्र्याक्ट गरिसकेपछि अनि त्यसपछि मात्रै हामीले त्यसको मिश्रण गर्छौँ। त्यो फाइदा चाहिँ कहाँनिर हुन्छ त भन्दा जस्तो सिमल तरुल उत्पादन गर्ने त किसानहरू हुन्छन्, किसानहरूलाई आय आर्जन हुने भयो। त्यसपछि आएर त्यो सिमल तरुल चाहिँ उद्योगीहरूले किन्छन्, उद्योगीहरूले त्यसबाट प्रोसेस गरेर इथानल बनाउने हो। करिब करिब 2 अर्ब जतिको प्लान्टै लगाउनुपर्छ भनिसकेपछि एउटा औद्योगिकरण पनि हुने भयो र त्यो औद्योगिकरण हुँदै गर्दा त्यहाँ रोजगारी 400-500 जना चाहिँ एउटा उद्योगमा रोजगारी पनि सृजना हुने भयो। त्यो भएको र त्यसपछि आएर जुन इथानल हामीले प्राप्त गर्छौँ त्यो बापतको जति पनि परिमाण हुन्छ अहिले हेऱ्यौँ भने करिब करिब चाहिँ 10% बराबर 20 लाख पर डे हाम्रो कन्जम्सन भयो भने 2 लाख लिटर पर डे चाहिँ हामीले चाहिँ रिप्लेस गर्न सक्छौँ 10% गर्दै गर्दाखेरिमा पनि। र त्यति 2 लाख लिटर बराबरको चाहिँ विदेशी मुद्रा त यहीँ सञ्चित हुने भयो। त्यो भएकोले आयात प्रतिस्थापन हुने भयो, जसले चाहिँ व्यापार घाटा न्यूनीकरण जुन गर्ने नेपाल सरकारको लक्ष्य छ त्यसलाई पनि सपोर्ट गर्ने भयो। भनिसकेपछि ओभरअल
देशभित्र ठुलो रोजगारी सिर्जना हुने भयो।
हजुर हो, एक्ज्याक्टली रोजगारी ठुलो कुरा चाहिँ रोजगारी सिर्जना हुने भयो, आयात प्रतिस्थापन हुने भयो, वैदेशिक मुद्रा चाहिँ नेपालमा रहने भयो र त्यसपछि आएर जुन व्यापार घाटालाई चाहिँ न्यूनीकरण चाहिँ गर्ने भयो। यसले
डाक्टर साहब, जसरी उखु मिलहरूबाट चाहिँ उत्पादन हुने इथानोल, त्यसको चाहिँ कति पर्सेन्ट सम्भावना छ, कति अहिले उत्पादन हुन्छ, हामीले कति त्यसको प्रयोग गर्न सक्छौँ
अहिले हामीले चाहिँ जुन चिनी मिललाई सम्पर्क गर्दै गर्दा उहाँहरूले भन्नुभएको छ करिब करिब 50,000 लिटरको हाराहारीमा प्रतिदिन उहाँहरूले उपलब्ध गराउन सकिन्छ भन्ने कुरा छ।
प्रतिदिन? त्यो भयङ्कर ठुलो परिणाम हो त्यो।
हजुर, 50,000 लिटर चाहिँ हामीलाई चाहिने चाहिँ 2 लाख लिटर हुन्छ, अझै हामी 1.5 लाख लिटर चाहिँ अझै खरिद गर्ने पक्षमा छौँ। यदि कोही लगानीकर्ताहरू आउनुभयो भने हामी उहाँलाई चाहिँ अब यो आदेश अनुसार चाहिँ एलवाई दिन्छौँ अनि त्यसपछि चाहिँ उहाँहरूले उद्योग स्थापना गर्न सुरु गर्नुहुन्छ र त्यसपछि हामी उहाँहरूसँग खरिद गरेर अनि मिश्रण गर्दै बिक्री वितरण गर्छौँ।
जस्तो अब किसानलाई एउटा फाइदा हुने भयो, उद्योगलाई फाइदा हुने भयो, अनि रोजगारी सिर्जना हुने भयो भने जस्तै डाक्टर साहब, अब उपभोक्ता जसले त्यो इन्धन प्रयोग गर्छन् इथानोल मिसाएको, त्यो प्रयोगकर्तालाई जसरी एउटा उपभोक्तालाई चाहिँ त्यसलाई चाहिँ के छ, मूल्यमा सस्तो हुन्छ, अरू के राहत हुन्छ र नेपाल आयल निगमलाई पनि त्यसको बेनिफिट के हुन्छ?
हजुर हजुर। अब यो चाहिँ मूल्यको हिसाब गर्दाखेरिमा अहिलेको क्यालकुलेसन, अहिलेको जुन चाहिँ चिनी मिलहरूले उत्पादन गरेका मोलासिस छन् उहाँहरूले हामीलाई भन्दै गर्दा 110 रुपियाँ प्रति लिटर पर्न जान्छ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ अहिले पेट्रोलको मूल्य हाराहारीमा 150-55को हाराहारीमा चाहिँ पेट्रोलको प्राइस हुँदै गर्दा हामी 40-45 रुपियाँ सस्तोमा चाहिँ उपलब्ध गर्छौँ। तथापि यो मूल्य चाहिँ जस्तो ट्याक्स बाहेकको, शुल्क बाहेकको नेपाल अघि मैले यहाँलाई भने करिब 60 रुपियाँ चाहिँ हामीले नेपाल सरकारलाई शुल्क, भन्सार र कर बापत चाहिँ विभिन्न करहरू बापत चाहिँ हामीले तिरिराखेका छौँ र यो चाहिँ 110 रुपियाँ चाहिँ हामीलाई यी करहरू बाहेक पर्न जाने 110 हो। अब यो प्राइस यसैको कारणले चाहिँ यो आदेशमा हामीले के राखेका छौँ भन्दाखेरिमा यसको प्राइसिङ चाहिँ एउटा
ट्याक्समा कम गर्नु पर्यो सरकारले।
एक्ज्याक्टली हजुर, ट्याक्सहरूमा चाहिँ अलिकति सहुलियत दिएर यसलाई चाहिँ कम्पिटेटिभ बनाउनु पर्यो। पेट्रोलको प्राइसभन्दा कमसेकम 1-2 रुपियाँ भने पनि, 50 पैसा भने पनि सस्तो भयो भने अनि यो चाहिँ भायबल हुन जान्छ।
हजुर, नेपाल आयल निगमलाई चाहिँ मैले भने के छ अरू बेनिफिट यसलाई के हुन्छ?
अब वातावरणीय हिसाबले असाध्यै फाइदाजनक छ। जस्तो चाहिँ हामीले पेट्रोल चाहिँ बर्निङ गर्दै गर्दा, पेट्रोल खपत गर्दै गर्दा त्यसबाट निस्किने carbon monoxide, carbon dioxide, sulphur डाइअक्साइडहरू, यो नक्स सक्सहरू जुन चाहिँ इमिसनबाट निस्किन्छ, त्यसले गर्दा चाहिँ वातावरण प्रदूषण हुन जान्छ। जस्तो यो चाहिँ इथानल भन्ने बित्तिकै यो बायोफ्युल हो। यो बायोफ्युल भएको कारणले त्यस्तो पल्युसनहरू, इमिसनबाट पल्युसन पनि कम हुने र अर्को एउटा चाहिँ इन्जिनको नकिङ भ्यालु यसले इन्क्रिज गर्छ। त्यो भनेको के हो त भन्दा इन्जिनको पर्फर्मेन्स पनि राम्रो चाहिँ गर्छ यसले। त्यो फाइदा चाहिँ पक्कै पनि छ।
मेन अब यसको चाहिँ कहिलेबाट प्रयोग गर्ने भन्ने कुरा राज्यको हातमा पऱ्यो, किन उसले एउटा नीतिगत व्यवस्था, स्पष्ट व्यवस्था गर्नु पऱ्यो।
हजुर,
अर्को चाहिँ ट्याक्समा चाहिँ सहुलियत गर्नु पऱ्यो।
एक्ज्याक्टली, हजुर
र अब अहिले आजभोलि काठमाडौँ उपत्यका लगायत देशभरको चाहिँ एउटा खाना पकाउने एलपी ग्यास जसरी एउटा आकार सर्टेज देखियो नि, अब चुनाव पनि आउँदैछ, व्यापारीहरूले न कतै चाहिँ राजनैतिक दलहरूलाई उम्मेदवारलाई चन्दा दिएर चाहिँ त्यसको मूल्य बढाउन खोजे हो कि भन्ने त्यो खालको संशय पनि मार्केटमा देखिन्छ।
हजुर हजुर हजुर।
वास्तविक के भएको हो बताइदिनु।
यो चाहिँ खास के छ भने हामीले चाहिँ जुन पर्चेस डेलिभरी अर्डर चाहिँ इस्यु गर्छौँ उद्योग चाहिँ बोटलिङ प्लान्टहरूलाई, एलपिजी चाहिँ जसले चाहिँ बोतलमा प्याकिङ गर्छन् उनीहरूलाई चाहिँ हामीले पिडिओ इस्यु गर्छौँ। त्यसपछि सबै ढुवानी गर्ने जिम्मेवारी उहाँहरूको नै हुन्छ। त्यो गर्दै गर्दा अहिलेको गत महिनाको इङ्ग्लिस महिना जनवरीको हामीले हेऱ्यौँ भने केही उद्योगहरूले जसको जुन उद्योगको अहिले बाहिर अलिकति सर्टेज जस्तो देखिएको छ, प्रेसर जस्तो मार्केटमा देखिरहेको छ, त्यो चाहिँ के हो भने जनवरी महिनामा उहाँहरूले जति उठाउनु पर्थ्यो त्यति उठाउनु नसकेको अवस्था पक्कै पनि हो। र यो चाहिँ उहाँहरूलाई सोध्दै गर्दा के भन्नुहुन्छ भने इन्डियाको जुन ट्रान्सपोर्टर, हामीसँग बुलेट एउटा पनि छैन, हामी त्यो जुन ग्यास हामीले ट्रान्सफर गर्छौँ, जुन ट्याङ्करहरू छन् त्यो टिटी चाहिँ सबै भारतीय ट्रान्सपोर्टरहरूका छन्। त्यो भएको कारणले उहाँहरूले ट्रान्सपोर्टरलाई राम्रोसँग मोबिलाइज गर्न सक्नु भएन र जति पिडिओ इस्यु गरेको हो, जस्तो कसैलाई हामीले 2000 मेट्रिक टन इस्यु गरेका थियौँ भने उहाँहरूले 1800 मेट्रिक टन मात्रै ल्याइदिनु भयो। इन जनरल चाहिँ त्यतिले पुग्थ्यो पनि पहिले, तर अहिले यो जाडोको पिक बेला र अब चुनावी चहल पहल बढिरहेको बेलामा चाहिँ त्यो चाहिँ उहाँहरूले पनि स्पेकुलेसन गर्न सक्नु भएन र 1800 पहिले ल्याउँदा चलिरहेको थियो, अब यस अहिले पनि चल्छ होला भन्ने किसिमले उहाँले कम अपलिफ्ट गर्नुभयो। अनि त्यो हुँदै गर्दाखेरि मार्केटमा चाहिँ सडनली चाहिँ सर्टेज देखिन थाल्यो, जुन चाहिँ खपत पनि बढ्यो नि त, हाम्रो खपत बढेको कारणले सर्टेज देखिन थाल्यो। र अनि त्यसपछि तत्कालै हामीले त्यसलाई करेक्सन गर्नका लागि उहाँहरूलाई बोलाएर अब तपाईँको अपलिफ्टमेन्ट बढाउनुहोस् भनेर निर्देशन पनि दियौँ र हामीले इन्डियन आइल कर्पोरेसनसँग समन्वय गरेर चाहिँ अलिकति लोड बढाइदिनुहोस् भनेर हामीले त्यो उता समन्वय पनि गरिदिएका छौँ। र अहिले हामीलाई प्रतिदिन करिब करिब 90वटा बुलेट चाहिँ हामीलाई आवश्यक पर्थ्यो भने अहिले हामीले 120, 130 भन्दा माथि पनि चाहिँ लोड भइरहेको अवस्था छ। अबको 1-2 दिनमा नै एकदम नर्मल पोजिसनमा आउँछ। आज नै धेरै नर्मल भइसकेको अवस्था छ र भोलि पर्सिदेखि त झनै सहज रूपमा नै पाइन्छ
करिब करिब एक हप्ताभित्र चाहिँ बजार सहज हुन्छ ग्यासको लागि, त्यसमा कुनै समस्या छैन, उपभोक्ताहरूले ढुक्क भए हुन्छ।
एकदमै। हजुर हजुर, कुनै समस्या छैन, आरामले ढुक्क भयो हुन्छ। त्यो अनावश्यक रूपमा चाहिँ खरिद गरेर बढी सिलिन्डरहरू किनेर चाहिँ फेरि स्टक नगर्दा हुन्छ मजाले चाहिँ। अहिले अब आउने क्रममा असाध्यै हामीले प्रतिदिन जति चाहिँ खपत छ त्योभन्दा बढी आयात गरिरहेको कारणले चाहिँ चाँडै नै मार्केटमा चाहिँ सहजता प्रदान गरोस् र अरू चाहिँ कुनै अनियमितता नहोस् भन्नको लागि हामीले त्यो चाहिँ सजग भएर धेरै परिमाणमा मगाइरहेको अवस्था छ।
डाक्टर साहब, अब जसरी नेपाल आयल निगममा नि अघि यहाँ आउनुभयो, त्यो खालको एउटा अटोमेसनमा पनि लानुभयो होइन।
हजुर हजुर
अहिले अब बजारमा पहिला पहिला कयौँ लाइन बस्नु पर्थ्यो पेट्रोलियम पदार्थको लागि, हाहाकार हुन्थ्यो, रात बिहान दिन जानु पर्थ्यो लाइन बस्नु, घन्टौँ लाइन बस्नु, त्यो केही वर्षदेखि त्यो अन्त्य पनि भएको छ।
हजुर
अब नेपाल आयल निगमलाई जसरी एउटा सुदृढीकरणमा लैजानु भएको छ, तर नेपाल आयल निगमभित्र पनि त्यसका पनि चुनौतीहरू छन् हामीले देख्दाखेरि बाहिरबाट।
हजुर हजुर
अब यहाँले के हुन्छ होइन, जसरी एउटा अब एलपिजी ग्यासमा छ नि एउटा घाटै बेर्नु परेको एउटा अवस्था होला, म सहज गरिदिन्छु।
हजुर हो एकदम
अर्को इभी गाडीको पनि अब अहिले मार्केट छ्यापछ्याप्ती भइरहेछ भनेपछि पेट्रोलियम पदार्थको त्यहाँ बिक्री वितरण पनि कमी होला।
हजुर
अर्को निगमभित्र त्यो चाहिँ वर्षौँदेखिको पुरानो रोग है, फेरि त्यो चुहावट र खर्चमा वृद्धि, अनावश्यक खर्च, यो चुनौतीहरूलाई कसरी हामीले चाहिँ डिफेन्स गर्ने त?
हजुर हजुर एक्ज्याक्ट हजुर।
अब
यस्तो छ, अब अहिले हामी अलिकति राम्रो पोजिसनमा के छौँ भन्दाखेरि जब पाइपलाइन आयो त्यसपछि भने हामी सहज रूपमा चाहिँ पेट्रोल डिजेलहरू हामीले नेपालको भूमिमा नै स्टोर गर्न सफल भयौँ, जसले गर्दा चाहिँ पहिले जसरी यहाँले भने जस्तो लाइन बस्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो, किनभने ट्याङ्करबाट ल्याउँदै गर्दा एउटा ट्याङ्कर चाहिँ कुनै इन्डियाको रिफाइनरीबाट नेपालमा आउँदै गर्दा 3 दिनदेखि 7-8 दिनसम्म लाग्ने अवस्था थियो भने अहिले हामीले चाहिँ 7-8 मिनटमा आइओसिएलसँग सम्पर्क गरेर हामीले ट्याङ्कीमा तेल झारिसकेका हुन्छौँ। त्यो भएको कारणले कुनै पनि ठाउँमा इमिडिएट आवश्यकता पर्ने बित्तिकै हामीले चाहिँ त्यो एक दिनभित्रमा चाहिँ टाढै भए पनि हामीले हाम्रो डिपोसम्म चाहिँ पुर्याउन सक्ने अवस्थामा हामी पुगेका छौँ।
सप्लाई भइहाल्छ।
यस अर्थमा पनि चाहिँ यो सुधार चाहिँ भएको छ। अब अरू चुहावटको जुन कुरा यहाँले गर्नुभयो, जस्तो ट्याङ्कर इन्डियामा पठाउँदै गर्दाखेरिमा बाटोमा हुने ह्यासल्सहरू जुन थिए त्यो पनि धेरै कम भएको छ। र यदा कदा चाहिँ यहाँले सुन्ने गर्नुभएकै छ पक्कै पनि, जस्तो ट्याङ्कर ल्याउँदै गर्दा बिचमा चाहिँ ड्राइभरले, चालकहरूले चाहिँ कुनै अनियमितता गरे भन्ने कुराहरू आउँथे भने अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन, निराकरण भएको छ। त्यो भएको कारणले यसको अलि क्रमिक रूपमा नेपाल आयल निगमको इभन यहाँले भन्नुभयो भने छविमा सुधार भएको, यहाँ आयल निगमसँग आबद्ध भएका व्यवसायीहरूको पनि छविमा सुधार भएको, उहाँहरूले पनि एउटा यो सम्मानित व्यवसाय हो भन्ने किसिमले अगाडि बढाइरहनु भएको अवस्था चाहिँ पक्कै पनि यो पाइपलाइनको कारण, त्यसपछि आएर हामीले गर्ने अनुगमनका कारण, अनि हामीले चाहिँ जुन यदि बदमास गर्नेलाई चाहिँ दण्डित गरेको कारणले पनि यो चाहिँ अलि सुधार भएको अवस्था चाहिँ पक्कै पनि हो। पहिले
अब यो इभी गाडीको गर्दा नि नेपाल आयल निगमलाई प्रतिकूलता व्यापारमा कतिको परिरहेछ?
के अब पेट्रोल गाडीहरूमा चाहिँ जस्तो लाई बढी रिप्लेस गरेको देखिन्छ, किनभने जुन रेसियोमा चाहिँ पेट्रोलको खपत बढिरहेको थियो, अहिले इभी गाडी जब आयात गर्न बढ्दै गएको अवस्थामा त्यो रेसियोमा चाहिँ वृद्धि चाहिँ नेटमा वृद्धि भएकै छ, 3-4% वृद्धि भएको छ, तथापि चाहिँ अनुपातको चाहिँ बढ्ने कम छ।
अनुपात कम छ, कम छ।
त्यो भएको कारणले अब भविष्यमा के भन्न सकिन्छ भने यसको यो चाहिँ पेट्रोलको खपत ग्रेजुअली घट्दै जान सक्ने सम्भावना चाहिँ पक्कै पनि छ। त्यो भएको कारणले चाहिँ हामीले अब ट्याकल गर्नका लागि अरू व्यवसायहरू जस्तो अरू फ्युलहरू, जस्तो हामीले हाइड्रोजन फ्युलको कन्सेप्ट अगाडि बढाएका छौँ, जस्तो काठमाडौँ युनिभर्सिटीसँग मिलेर हामीले हाइड्रोजन जेनेरेसन युनिट नै खडा गरिसकेका छौँ र एउटा गाडी ल्याएर टेस्ट पनि भइसकेको अवस्था छ। अहिले काठमाडौँ युनिभर्सिटीभित्र त्यो हाइड्रोजन गाडी चलिरहेको अवस्था छ नेपाल आयल निगमको सहकार्यमा। यसरी हामीले इथानलको कुरा यहाँले गरिहाल्नुभयो, हामीले इथानलको प्रयोगको कुरा ल्याइरहेका छौँ। यसरी हामीले जुन आयातित प्रडक्टभन्दा पनि इन्डिजिनस प्रडक्टहरूलाई नै हाम्रो नेपालमै उत्पादन भएका चाहिँ इन्धनहरूलाई प्रयोग गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। अब चाहिँ पुरानै ढर्राले पुरानै किसिमले चाहिँ व्यापार मात्रै गरिराख्यौँ भने अब यो नेपाल आयल निगमको फ्युचर अझै त्यति स्टेबल देखिँदैन। यस कारणले पनि अब हामीले नेपाल सरकारसँग यहाँलाई थाहा नै छ, दैलेखमा चाहिँ जुन नेचुरल ग्यास चाहिँ हामीले पायौँ भनिएको छ। हाम्रो एकजना डाइरेक्टरको संयोजकत्वमा हामीले एउटा अध्ययन कमिटी बनाएर हामीले एउटा रिपोर्ट पनि पेस गरिसकेका छौँ। अब नेपाल आयल निगमसँग म्यान पावर छ, नेटवर्क छ, त्यो भएको कारणले चाहिँ सहजता के हुन्छ भन्दा नेपाल सरकारले पनि यदि चाहिँ यो दैलेखको चाहिँ नेचुरल ग्यास हामीलाई उपलब्ध भयो भने हामीले त्यसलाई उत्खनन गरेर प्रोसेसिङ गरेर चाहिँ घर घरमा चाहिँ नेचुरल ग्यास पुर्याउन सक्छौँ। त्यो सायद कुकिङलाई पनि प्रयोग गर्न सक्छौँ, भोलि गएर चाहिँ भेहिकलमा पनि हामीले त्यो चाहिँ नेचुरल ग्यास प्रयोग गर्न सक्छौँ, भोलि गएर फर्टिलाइजरसम्म हामीले त्यो नेचुरल ग्यास प्रयोग गरेर गर्न सक्ने भएको कारणले यस्ता नयाँ किसिमका बिजनेसहरूमा हामीले हात हाल्न खोजिरहेको अवस्था चाहिँ छ।
अब निगम छ नि, निगम नाफामा छ,
हजुर
उपभोक्ताहरू मर्कामा छन्। अब तिनीहरूलाई पनि राहत हेर्नु पर्ला।
हजुर
जसरी अघि हामीले भन्यौँ नि, अब नाफा जसरी बढिराखेको छ,
हजुर
नाफासँगै अब उपभोक्ताले कर पनि बढी तिरिराख्नु परेको छ।
हजुर
अब हामी नेपाल आयल निगमसँग भण्डारण पनि भयो, अघि यहाँले भने जस्तो, अब पाइपलाइन पनि भयो, आयातमा ढुवानीमा पनि कम खर्च हुन्छ। यी यस्ता खर्चहरू कम हुने हुँदा हुँदा पनि अब हामीले चाहिँ उपभोक्तालाई अलिक राहत दिन सकेन, उपभोक्ताको गुनासो भाउ घटेन, भाउ घटेन।
हजुर अहिले हजुर
अनि ट्याक्सहरू धेरै प्रकारको, अघि यहाँले भने जस्तो धेरै प्रकारका ट्याक्सहरू छन्। यो करिब करिब चाहिँ उपभोक्तालाई राहत हुने नेपाल आयल निगमले त्यो सोचे हुन्थ्यो भन्ने आम उपभोक्ताको लागि मैले एउटा प्रश्न गरेँ यहाँलाई।
एकदमै असाध्यै राम्रो प्रश्न गर्नुभयो। यथार्थमा के हो भन्दाखेरिमा हामीले हाम्रो प्रफिट मार्जिनलाई चाहिँ जस्तो बढाइरहेको अवस्था चाहिँ पक्कै पनि छैन। हामीले जुन मैले यहाँलाई भने स्वचालित मूल्य प्रणाली चाहिँ केमा भन्दा एउटा फर्मुलामा आधारित छ।
हामीले एउटा फर्मुला डिराइभ गरेका छौँ जसमा चाहिँ हामीले प्रफिट मार्जिनलाई फिक्स गरेका छौँ। हामीले प्रफिट मार्जिनलाई माथि लगेका छैनौँ, हामीले तल झारेका छौँ। जस्तो एक महिना दुई एक डेढ महिना अगाडिको कुरा म यहाँलाई बताउन चाहन्छु कि त्यति बेला चाहिँ डिजेलमा 9 रुपियाँ बढेर आएको थियो। हामीले 9 रुपियाँ चाहिँ बढाएनौँ, हामीले 4 रुपियाँ मात्रै बढायौँ। 5 रुपियाँ हाम्रो कोषबाट, मूल्य स्थिरीकरण कोष भनेर हामीले खडा गरेका छौँ। चाहिँ हामीले त्यसमा चाहिँ कम्फर्टेबल भएको समयमा त्यो मूल्य स्थिरीकरण कोषमा लिएर गएर हामीले पैसा डिपोजिट गर्छौँ 1 रुपियाँ प्रति लिटरको। अनि त्यसपछि यस्तै जम्प गरेको बेलामा जुन मूल्य चाहिँ 9 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ बढिरहेको अवस्थामा हामीले डाइरेक्ट उपभोक्तालाई मर्का पर्छ भनेर हामीले चाहिँ जति बढेको छ त्यो अनुसारको नबढाएको अवस्था छ। यस अर्थमा पनि हामीले उपभोक्तालाई चाहिँ एकदमै चाप नपर्ने गरेर, जुन मूल्यको चाप हुन्छ नि त्यो चाप चाहिँ नपर्ने गरेर हामीले अहिले चाहिँ प्राइसिङ गरिरहेको चाहिँ अवस्था छ। यस कारण पनि उपभोक्तालाई चाहिँ हेरेन भन्ने होइन, उपभोक्तालाई हामीले हेरेर नै जस्तो 9 रुपियाँ बढ्दै गर्दा पनि हामीले केवल 4 रुपियाँ मात्रै बढाइरहेको अवस्था। अस्ति पेट्रोलमा पनि त्यस्तै भयो, 6 रुपियाँ बढाउँदाखेरि हामीले त्यति बढाएनौँ, 3 रुपियाँ मात्रै बढायौँ। त्यो बाँकी चाहिँ के गऱ्यौँ भन्दा हामीसँग भएको सञ्चित नाफाबाट त्यतातिर लिएर गएर हामीले उपभोक्तालाई चाहिँ राहत हुने किसिमले चाहिँ प्राइसिङ गऱ्यौँ। जम्मा पेट्रोलमा 3 रुपियाँ मात्रै बढायौँ, डिजेलमा 9 रुपियाँ बढ्दाखेरि पनि 4 रुपियाँ मात्रै बढायौँ। यसरी उपभोक्तालाई चाहिँ राहत हुने किसिमले हामीले अहिले पछिल्लो समयमा चाहिँ प्राइसिङ गर्दा बेसिकल्ली उपभोक्तालाई फाइदा हुने किसिमले, राहत हुने किसिमले चाहिँ प्राइसिङ गर्न हामी सजग भएर चाहिँ अहिले गरिरहेको चाहिँ अवस्था छ।
अब एलपी ग्यासमा नि, एलपिजी ग्यासमा यहाँहरू घाटामै हुनुहुन्छ, घाटा खाएर पनि उपभोक्तालाई उपलब्ध गराइराख्नु भएको छ। अब त्यसमा राज्यले यहाँहरूलाई कुनै एउटा सब्सिडी त्यो दिन्छ कि के छ, कस्तो छ यसमा?
हजुर, छैन, हामीले आफैले बियर गरिरहेका छौँ। अहिले यहाँलाई भनौँ करिब लिन सिजनमा 50 रुपियाँ माइनसमा छौँ हामी प्रति सिलिन्डर भने सिजनमा चाहिँ के हुन्छ भन्दा करिब 250-60 सम्म चाहिँ प्रति सिलिन्डर घाटा परिरहेको अवस्था छ। त्यो भनेको करिब करिब हामीले वार्षिक रूपमा यहाँलाई सोध्नुभयो भने 9 अर्ब रुपियाँ, 9-10 अर्ब रुपियाँ जति घाटा खाएर चाहिँ व्यापार गरिरहेको अवस्था छ।
घाटा खाएर गरिरहेको छ भनेपछि ग्यासको चाहिँ खपत बढ्यो भने नेपाल आइललाई घाटा झनै झनै घाटा छ।
एक्ज्याक्टली, हजुर, व्यापार पनि बढी गर्नुपर्ने, काम पनि बढी गर्नुपर्ने, घाटा पनि बढी खानुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। यो बापतको चाहिँ घाटा बापतको चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ कम्पेन्सेसन पाएको अवस्था छैन। नेपाल आयल निगमले केही चाहिँ क्रस सब्सिडी भनेर थोरै अरू प्रडक्टहरूबाट चाहिँ निकाल्ने गरेका छौँ भने केही चाहिँ हाम्रो कोषबाट चाहिँ लगानी गर्ने गरेका छौँ।
डाक्टर साहब, अब यो एउटा अनुगमनकोमा चाहिँ अलिकति नेपाल आयल निगम फितलो भयो भन्ने कुरातर्फ म जान चाहन्छु।
हजुर
जसरी अब अहिले पम्पहरू छ नि, पेट्रोल पम्पहरू बस्तीहरूमा छन्, सडक छेउमा छन्, फुटपाथमा छन् होइन।
हजुर हजुर
अब तिनीहरूलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गर्ने, अन्यत्र क्षेत्र जाने लाने भन्ने कुरा धेरै वर्ष अगाडि चर्चामा आएको थियो, त्यो पनि हुन सकेन।
हजुर।
एउटा समस्या त्यहाँ छ। अर्को समस्या भनेको जसरी अहिले तिनीहरूले बिक्री वितरण गर्ने तेलको चाहिँ नापतौलमा पनि त्यहाँ समस्या छ। 5 लिटर पेट्रोल हाल्यो भने त्यो 5 लिटर ठ्याक्कै पुग्दैन, धेरै ठाउँमा त्यो गुनासोहरू पनि आइराखेको छ। अनि यो मूल्यमा पनि जसरी अब त्यो मूल्यमा पनि 2-4 रुपियाँ 5 रुपियाँ त्यहाँ अलिकति लिइराखेको खुद्रा फिर्ता नदिने चलनहरू पनि छ। यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी उ गर्ने?
अब अहिले चाहिँ परिमाणको केसमा चाहिँ खासै समस्या छैन। पहिले जस्तो परिमाण र गुणस्तरको विषयमा अहिले धेरै कम्प्लेनहरू धेरै कम छन्, यदा कदा मात्रै सुनिन्छ। तर असाध्यै पहिले चाहिँ परिमाणमा गुणस्तरमा चाहिँ जस्तो केही अन्य पदार्थहरू मिसाएर बिक्री वितरण गर्यो भन्ने किसिमको आउँथ्यो भने अहिले हालसालै चाहिँ हामीले परिमाण पनि यकिन गरेका छौँ। किनभने त्यो डिजिटल मिटर चाहिँ प्रयोग गर्नुपर्ने भनेर चाहिँ कम्पलसरी हामीले गराएका पनि छौँ। त्यो भएको कारणले अहिले परिमाण र गुणस्तरमा चाहिँ खासै त्यस्तो ठुलो कम्प्लेन चाहिँ आएको चाहिँ अवस्था चाहिँ पक्कै पनि होइन।
यो त्यो बस्तीमा भएका पेट्रोल पम्पहरूलाई स्थानान्तरण गर्ने विषय,
अब यो बस्तीमा भएका, हजुर, अब बस्तीमा भएका पेट्रोल पम्पहरूमा के छ भन्दाखेरिमा पहिलेको हाम्रो जुन चाहिँ मापदण्ड थियो त्यो मापदण्ड अनुसार चाहिँ पुरा गरेर उनीहरूले स्थापना गरेका छन्। अब चाहिँ सहरहरू पनि बसिसकेको छ, धेरै चाहिँ पेट्रोलियम पदार्थको खपत पनि त्यही लोकेसनबाट हुने गरेको कारणले अहिलेको व्यवसायीहरू खासै त्यहाँबाट मुभ गर्न नचाहिरहेको अवस्था चाहिँ पक्कै पनि छ। अब एउटा सोच बनाएर यदि कोही चाहिँ एकदमै कन्जस्टेड ठाउँबाट चाहिँ कहीँ बाहिर जान चाह्यो भने उहाँलाई केही सहुलियत दिने किसिमले हामीले उहाँलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गर्नुहोस् भन्ने किसिमले मोटिभेसन एउटा केही गर्न सक्यौँ भने केही पेट्रोल पम्प वालाहरू जान चाहिँ पक्कै पनि तयार हुनुहुन्छ। तर पहिलेको मापदण्ड अनुसारै उहाँहरू चाहिँ बनाइसक्नु भएको कारणले हामीले चाहिँ बाई फोर्स त्यसरी हटाउन नसकेको अवस्था चाहिँ पक्कै पनि हो यहाँले भनेको। अहिले अब सडक चाहिँ चौडा हुँदै गर्दाखेरिमा पेट्रोल पम्पसम्म करिब करिब बाटो पुगिसकेको अवस्था पनि देखिन्छ केही पेट्रोल पम्पहरूमा। त्यो भएको कारणले हामीले पहिलेको मापदण्डलाई नै फलो गर्नुपर्ने भएको कारणले हामीले इन्फोर्स चाहिँ पक्कै पनि यहाँले भने जस्तो गर्न सकिरहेको अवस्था छैन। र तर हाम्रो अहिलेको जुन विनियमावली छ त्यो गुणस्तर विनियमावली अनुसार तपाईँले पूर्वाधार चाहिँ इन्ट्याक्ट राख्नुपर्छ। जस्तो बत्तीको कुरा, पानीको कुरा, टोयलेट बनाउनु पर्ने कुरा, त्यो सफा सुग्घर गर्नुपर्ने विषयमा हामीले इन्फोर्स चाहिँ गरिरहेको अवस्था छ। केवल यो एरियाको विषयमा काठमाडौँ भ्याली बेसिकल्ली जुन मेट्रोपोलिटन सिटीहरूमा छ त्यो सिटीहरूमा चाहिँ हामीले इन्फोर्स गर्न नसकेको पक्कै पनि हो, किनभने बाटोले इन्क्रोचमेन्ट पनि गरेर उहाँहरूको जग्गाहरूको चाहिँ अलिकति घटिरहेको अवस्थामा त्यो हामीले इन्फोर्स चाहिँ गर्न सकेका छैनौँ। तथापि भएको जग्गाहरूमा चाहिँ व्यवस्थित किसिमले चाहिँ पेट्रोल बिक्री वितरण गर्नुहोस् भनेर हामीले दैनिक रूपमा चाहिँ अनुगमन गरेर उहाँलाई सल्लाह सुझावहरू दिइरहेको अवस्था छ। केही पम्पहरू यहाँले देख्नुभयो भने अहिले रङ्गरोगन गरेको चाहिँ लाइटिङ सिस्टमहरू राम्रो बनाइरहेको चाहिँ यहाँले पाउनुहुन्छ र हरेक पेट्रोल पम्पमा यहाँले जानुभयो भने टोयलेटहरूको व्यवस्था गरेको चाहिँ यहाँले देख्नुहुन्छ।
हामी कार्यक्रमको अन्ततिर पनि छौँ। जसरी काठमाडौँमा पेट्रोलको एउटा मूल्य छ, अब काठमाडौँबाट त्यहाँ अब त्यो सिन्धुली अथवा खोटाङको त्यहाँ बोर्डरतिर गयो भने त्यहाँ 5 रुपियाँ, 6 रुपियाँ, 4 रुपियाँसम्म पनि फरक देखियो।
हजुर
मैले नै त्यसरी तेल भर्नुपर्ने स्थिति आयो यो एक महिना अगाडि कुरा। यो त्यो मूल्य निर्धारण गर्दाखेरि यसरी त्यो ढुवानी हेर्ने भने काठमाडौँबाट सिन्धुली धेरै टाढा छैन अथवा खोटाङ धेरै टाढा छैन, मूल्य यति धेरै लिइराखेका छन् पम्पहरूले, यसमा के कस्तो हो?
हजुर, होइन, अब यदि त्यस किसिमको अनियमितता गरेका छन् भने हामीलाई उजुरी आउने बित्तिकै हाम्रा कर्मचारीहरू अनुगमनमा पठाउँछौँ। तथापि यो चाहिँ डिस्टेन्सको हिसाबले चाहिँ 2 रुपियाँसम्म मात्रै फरक गर्न सकिनेछ। त्यो पनि त्यहाँ चाहिँ जुन जिल्लामा हो जिल्लाको सिडिओको साहबको संयोजकत्वमा अन्य अरू चाहिँ हाम्रा कर्मचारी लगायत चाहिँ प्रतिनिधिहरू राखेर मूल्य निर्धारण गर्ने गरिन्छ। त्यो भएको कारणले चाहिँ अहिले मूल्यमा त्यसरी चाहिँ गर्न पाइँदैन, हामीले त्यो छुट दिँदैनौँ। यदि काहीँ त्यसरी चाहिँ यदि बढी मूल्य चाहिँ तिरेर उपभोक्ताले प्रयोग गर्ने परेको अवस्था छ भने हामीलाई जानकारी भयो भने हामी तत्काल त्यो इभन पेट्रोल पम्प नै चाहिँ बन्द गराउन सक्ने, खारेज गर्न सक्ने चाहिँ विनियममा भएको कारणले त्यसरी चाहिँ छुट छैन। जुन चाहिँ हामीले डिस्टेन्सको हिसाबले 1.5 रुपियाँ 2 रुपियाँसम्मको फरकमा बेच्न सकिने भन्ने चाहिँ हाम्रो फर्मुलामा छ, त्यो बाहेक उहाँहरूले बढीमा बेच्न पाउनुहुन्न।
डाक्टर साहब, अन्तमा जाँदा जाँदै एउटा बताइदिनुहोस्, जसरी बुढी गण्डकीको नाममा जसरी आम उपभोक्ताले पेट्रोलमा जसरी एउटा छुट्टै कर स्वरूप अथवा लिइराखेका छन्, त्यो रकम कति भयो होला अहिलेसम्म?
हजुर
दशौँ वर्ष भइसक्यो होइन, 15 वर्ष हुन लागिसक्यो, त्यो चाहिँ प्रति लिटर अहिले त्यसको रेट बढाएको छ कि के छ त्यसबारे बताइदिनु।
हजुर हजुर, यस्तो छ। अब पहिले चाहिँ बुढी गण्डकीको लागि पूर्वाधार निर्माण भनेर लिइन्थ्यो, त्यो चाहिँ 5 रुपियाँ मात्रै थियो। अहिले आएर चाहिँ यो पूर्वाधार निर्माणमा 10 रुपियाँ प्रति लिटर लिइन्छ। तर यो बुढी गण्डकीको लागि मात्रै नभएर एज ए होल पूर्वाधार निर्माणको लागि भनेर चाहिँ 10 रुपियाँ छुट्याएको छ। अब यो चाहिँ अर्थ मन्त्रालय चाहिँ लाई चाहिँ सोध्नु पर्ला, खास चाहिँ खर्च कहाँ भएको छ, कति अमाउन्ट चाहिँ कुन कुन हेडिङ अन्तर्गत राखिएको छ, त्यो चाहिँ हामीलाई जानकारी हुने विषय भएन।
नेपाल आयल निगमले एक वर्षमा कति बुझाउँछ पूर्वाधारमा
करिब हाम्रो 10 रुपियाँ प्रति लिटर भन्नुहोस् न, 10 रुपियाँ प्रति लिटर चाहिँ हामीले बुझाउँछौँ दैनिक रूप। अब यहाँले हिसाब गर्नुभयो भने करिब चाहिँ 75,000 लाख चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्छौँ।
बुझाइराखेको?
75 लाख मल्टिप्लाई त्यसको 10 रुपियाँ गर्ने 7 करोड 50 लाख चाहिँ दिनकै नै बिक्री बुझाइराखेको हुन्छ।
त्यसैको 10 रुपियाँ दरले 10। हजुर, समय दिनु डाक्टर साहब, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि नेपाल आयल निगमको विषयमा चाहिँ जानकारी गराउने अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
दर्शकवृन्द, आज हामीसँग थियो डाक्टर चण्डिका प्रसाद भट्ट, उहाँ नेपाल आयल निगमको प्रबन्ध निर्देशक। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।